म राप्रपाबाट पदको उम्मेदवारी दिएको छु। देवी दुर्गालाई साक्षी राखी कसम खाँदैछु। भ्रष्टाचार गरी खानु आमाको रगत खानु सरह हो। त्यसैले निर्वाचित भएपछि एक पैसा पनि भ्रष्टाचार गर्ने छैन। तिलोत्तमाको हकमा हाम्रो प्रतिबद्धता भ्रष्टाचार मुक्त स्थानीय तह 12 कक्षासम्म सम्पूर्ण निशुल्क शिक्षा तालिम केन्द्र का स्थापना र रोजगारीको व्यवस्थापन, जनतालाई निष्पक्ष र छिटो छरितो सेवा, महिला उद्यमीलाई 12 स्थानीय कर छुट 50% कर कटौती, सुत्केरीलाई 3 महिनासम्म मासिक भत्ता, सुलभ औषधि, पसल तथा सार्वजनिक शौचालय सबै विद्यालयमा अनिवार्य कम्प्युटर शिक्षा, स्वास्थ्य केन्द्र, पिउने पानी सबैको कृषि आन्दोलन समेत गर्नेछौँ।
उपस्थित भयौँ भन्ने कुरा सबैलाई जानकारी भयो होला। आज हामी एउटा युद्धमा उत्रेका छौँ, जसले गर्दा हामीले हिन्दू राज्य र राजासहितको हिन्दू राज्य हामीले स्थापना गर्ने लक्ष्य लिएर हामी सानो तहबाट, स्थानीय तहबाट हामी निस्किएका छौँ। यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा त हजुरहरूमा आत्मसाक्षी राखेर यसमा हामी हुमिनेछौँ भन्ने कुरा म हजुरहरूलाई अवगत गराउन चाहन्छु। र अर्को कुरा, हामी भ्रष्टाचार गर्दैनौँ। हामी भ्रष्टाचार गरे आमाको रगत खाने सरह हो भन्ने कुरा पनि हामीले आत्मसात गर्दै हामी घर घरमा, गाउँ गाउँमा हामी निस्किनुपर्छ र यसैलाई चिर्दै हलो जसरी जोतेर धान हामीले उब्जाइन्छ, मकै उब्जाइन्छ, अन्न बालीहरू उब्जाइन्छ, त्यसै गरी हामी चिर्दै जाने हो र हामी सफलता पाउँछौँ। अवश्य यसमा सफलता मिल्नेछ भन्ने कुरा म एउटा जानकारी गर्न चाहेँ। अर्को कुरा के भने हामी किन यहाँ तिलोत्तमामा हाम्रो उपस्थिति हुन जरुरी छ भन्ने कुरामा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो उपस्थिति किन हुनुपर्ने जरुरी छ भन्दाखेरि हामीमा शिक्षा सबैमा छैन, स्वास्थ्य चौकीहरू छैन, स्वास्थ्यमा हामी पछाडि परेका छौँ, सुलभ औषधि पनि हामीले कुन दिन पाएका छैनौँ, हैन, त्यसमा पनि हामी जान जरुरी छ। त्यसपछि हामी खेलकुदमा हामी पछाडि छौँ, जुन हामी चाहिँ अगाडि बढ्नुपर्छ, जसले हाम्रो चाहिँ बौद्धिक स्तर वृद्धि हुनका साथै हामी अगाडि बढ्न सकिन्छ। चौथो कुरा भ्रष्टाचार मुक्त गर्ने कुरा हाम्रो अभियान, यो त मैले अहिले नै भनिसकेँ। भ्रष्टाचार हामी अगाडि बढाउँछौँ, भ्रष्टाचार मुक्त गराउँछौँ। यसलाई चाहिँ हामी कसरी चिरेर जाने हो, एउटा हलो समातेर चिर्दै जाने हो भन्ने कुरा प्रण राख्दै म यति भन्दै दुई शब्द म टुङ्गाउँछु। जय राष्ट्रवाद, जय राष्ट्रवाद, जय राष्ट्रवाद।
भोट केमा? भोट केमा? भोट केमा? राजा ल्याऊ, राजा ल्याऊ।
हिन्दू हामीले व्यवस्थित गर्नेछौँ। यसमा दुई मत हुने छैन। जिउडा मन्दिरहरू, गुम्बाहरू हाम्रो शान्तिका प्रतीक, बुद्धको चाहिँ भूमि, बुद्धको ठाउँ तिलोत्तमा बगेको क्षेत्र, यसलाई हामी शान्त तरिकाले कुनै बाधा अवरोध नभइकन हामीले यस तिलोत्तमा नगरपालिकालाई देशकै नमुना नगरपालिका बनाएर देखाउने अभियानका साथ अठोट लिएर हामी यस देशमा परिचित हुने बाचा कसम खाँदै यस वैदिक दुर्गा सनातन धर्मको अगाडि हामीले कसम खाएका छौँ। यो कसम हामीले तोड्ने छैनौँ, पुरा गर्नेछौँ। यो बाचा दिँदै यहाँहरूलाई अब चुनावमा हामी धैर्य र नम्रताका साथ हामी अगाडि बढ्नेछौँ भन्ने बाचा गर्दै सम्पूर्ण हाम्रा मित्रहरूलाई चुनावमा उभिन म विनम्र अनुरोध गर्दछु। नमस्कार।
जय राष्ट्रवाद, जय राष्ट्रवाद।
भोट केमा? भोट केमा?
कसम खानको लागि हामी यो दुर्गा मन्दिरको परिक्रमा गर्दैछौँ। भ्रष्ट्राचार गर्नु आमाको रगत खानु सरह भन्ने सङ्कल्पका साथ आज हामी यो नयाँ मिलमा रहेको दुर्गा मन्दिरमा आएर सबैजना सबै 17वटा
मन्दिरलाई साक्षी राखेर आज कसम खाँदैछौँ कि देश र जनताको निम्ति सधैँ समर्पित।
पार्टीको विरुद्ध जान्न भन्नुपर्छ, त्यहाँ चाहिँ मेरो नजिकको पिठो भन्न पाइँदैन। ल भाइ, एकछिन ल्याएकै छैन क्या अझै? यहाँ टाइम लागिहाल्यो नि। ल एक मिनट रोक्नुहोस् है। पार्टीको तयारी
बाबु, हाम्रो लागि सधैँ कामना गर्नु भगवान्सित।
हिन्दू धर्मको जगेर्ना गर्नको लागि
खै छोडिदिनु त, छोडिदिनु त, छोडिदिनु। ल दाइ।
नगरपालिका।
अगाडि राखेर।
ल पण्डितजीहरूले पनि लगाइदिनु, पण्डितजीहरूले खाना पण्डितजीलाई लगाइदिनु। पण्डितजी ल बाबु, ल हाम्रो मेयर साहबलाई यो खादा लगाइदिनु, ल लगाइदिनु। मेयर उपमेयरलाई पहिला, उता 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 दाइलाई, ल सबैले मिलेर है। ल यता उपमेयर र मेयरलाई लगाइदिनु, अब उपमेयरलाई पनि, उपमेयरलाई पनि।
बाबु विजय बाबा भन्थ्यौ एकदम मनदेखि चाहिँ राजाले देश
ल ल ल अब सब
तपाईँ जानु न। एक एकजना एक एकजना। पछाडि जानु।
जोस र जागरले नै हामी अगाडि बढ्ने हो।
यो मोबाइल कसको यहाँ छ मोबाइल?
लेट हुनुभयो।
रात हजुर तिमीहरूले पनि आशीर्वाद दियो हामीलाई। तिमीहरूको लागि यो राष्ट्रिय प्रजातन्त्र पार्टी अति उत्तम र जाति छ, चाहिएको पनि तिमीहरूलाई छ। यो देशको संस्कृति र यो हाम्रो धार्मिक जो आस्था गइसक्यो त्यसलाई बचाउन लागि हामी तत्पर अघि बढेका छौँ।
धर्मलाई जोगाउनका लागि
सबैको सहयोग चाहियो।
साथ लाउनुपर्छ, सुत्ने होइन है, सुत्ने।
होइन दाइ,
माग आयो, माग आयो त्यसको।
ल
केन्द्रीय सदस्यज्यूले उठाएको, 15 केन्द्रीय सदस्यज्यू।
अनि हाम्रोले जित्दैन के अरे भन्नुहुन्न,
त्यस्तो पनि हुन्छ, त्यस्तो कसैले भन्नुहुन्न।
भन्नुहुन्न। ल
गाई चिन्ह हो। थापा। कोसिस गरौँ, कोसिस गरौँ, फड्को मार्ने बेला छ। विजय भव।
होइन भएन। कता पनि भएन क्या अझ एउटा।
होइन, भइसक्यो।
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो देश प्राणभन्दा प्यारो छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। भोट केमा? हाम्रो राजा हाम्रो देश, हाम्रो भेष, हाम्रो भाषा, हाम्रो भेष सबैभन्दा राम्रो छ। हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ। हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो। जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद
जिन्दाबाद जिन्दाबाद। हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ।
जिन्दाबाद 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 जिन्दाबाद। यही हो नि।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ। राष्ट्रिय प्रजातन्त्र पार्टी।
त्यसै गरी हार्दिक अनुरोध गर्दछु। यसका साथसाथै आजको यस कार्यक्रममा सहभागी भइदिनु हार्दिक अनुरोध गर्दछु। कसम खुवाउने कार्यक्रम भन्दा पहिला आजको यस पवित्र दुर्गा देवी भवानी मन्दिर परिसरमा स्वस्तिक वाचन कार्यक्रम रहेको हुँदा स्वस्तिक वाचन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।